साथीहरू, हामी चाहिँ यहाँ एउटा नयाँ साइटमा आइसकेका छौँ। यहाँ चाहिँ मैले खनेर पनि सबै रेडी बनाइसकेको छु। भित्र चाहिँ टोइलेट बाथरुम हो। यहाँबाट चाहिँ टोइलेट बाथरुमको पाइपहरू त्यहीबाट आउँछ अनि बाथरुमको चाहिँ त्यति छुट्छ। अनि यहाँबाट चाहिँ टोइलेटको लागि यहाँ टोइलेटको सोख्ता छ। अनि यहाँदेखि यतापट्टि चाहिँ पारी चाहिँ सोख्ता छ, त्यहाँ पारी पानी हुने। अनि यहाँ खनिसकेको छु, अनि यहाँ पनि खनिसकेको छु। अनि यहाँबाट चाहिँ माथि डुला पारिदिएर चाहिँ तलबाट डुला पार्नुपर्ने हुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले सम्पूर्ण रेडी बनाइसकेको छु पोइन्ट गरेर। हामीले चाहिँ टोइलेट सिट यतापट्टि फर्केर बस्छ, यहाँदेखि ट्याप बस्छ। अनि यता एउटा फ्लसको लागि यहाँनिर पोइन्ट छर्दिएको छु, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँबाट लिएर तल हालिदिन्छु, यहाँबाट सिधै माथि उठाइदिन्छु। अनि त्यहाँबाट भित्ताबाट लिएर यहाँनिर यहाँसम्म चाहिँ टोइलेटको बाटो हुन्छ, त्यहाँदेखि यहाँसम्म। अनि यहाँ चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सावर बस्छ, यहाँनिर चाहिँ कन्सिल बस्छ, यहाँनिर चाहिँ हाम्रो धारा बस्छ, ठिकै हेर्नुहोस् त्यहाँबाट। यहाँनिर चाहिँ बेसिन, यहाँ चाहिँ एङ्कलको बस्छ। सम्पूर्ण गरिसकेको छु। म यसलाई चाहिँ कटिङ गरेर फोडेर देखाउनेछु है त। साथीहरू हेर्न सक्नुहुन्छ, मैले यहाँ पाइप पनि हालिसकेको छु फोरेर पनि। यो ड्रेनको लागि यहाँबाट यसरी हालेर यहाँदेखि 45 हालेर वाइ हालेर यहाँदेखि पानी झार्ने। म चाहिँ बेसिनको लागि त्यो राख्दैछु। बेसिनको पोइन्ट त्यो भयो। अनि ती लगाएर यो चाहिँ धाराको पोइन्ट भयो, माथि कन्सिल सावर यसो गरेर भएछ। अनि तलबाट ल्याएको छु मैले। अनि यहाँबाट एउटा सिस्टमको लागि र यो धाराको लागि। अनि सिधै माथि यसरी गएको छ, माथि ट्याङ्कीको लागि यसरी दिएको छ साथीहरू। अनि मैले चाहिँ यहाँबाट तल साइफन नै राखिसकेको छु। साइफन राखेर सिधै यो पाइप हालिदिन्छु, पछि यति सिट बस्छ। यही नै हो साथीहरू हाम्रो काम। तपाईँहरूले मेरो दिनेश घरती मगर फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ र टिकटकमा पनि हेर्न सक्नुहुन्छ।